तोपको गोली र पर्जलको बोली एउटै हो भनेर भन्छ नि। पहाड देख्ने बित्तिकै चढम चढम भइहाल्यो क्या मलाई फेरि, अब चढिहालेँ क्या म। नमस्ते साथीहरू, हो अब नेपालीमा
We were sparks on quiet streets, two hearts finding
यहाँको सबभन्दा फेमस आइसक्रिम प्लेस चाहिँ यो हो क्या पछाडि। अब सोयो त्यो हालिफ्याक्सको सबभन्दा फेमस आइसक्रिम प्लेस भन्न मिल्छ तँलाई। अहिले म कहाँ छु भन्दाखेरि पब्लिक गार्डन, स्प्रिङ गार्डन के को इन्टरसेक्सन, what ever intersection जहाँ छु यहाँ छु म। त्यो फेमस आइसक्रिम प्लेसमा छु। अब चाहिँ यहाँबाट चाहिँ हामी मःम खान पुगिन्छ, मःम खाइन्छ, अनि त्यसपछि स्प्रिङ गार्डन गइन्छ। आज पोइन्ट प्लेजेन्ट जाने भनेर सोचिरहेको थिएँ, तर जान्न होला। ल साथीहरू, अहिले चाहिँ म अब यो हाम्रो यो नोभा स्कोसियाको, नोभा स्कोसिया नि हालिफ्याक्सको चाहिँ अलिक पपुलर स्ट्रिट हो यो, ठ्याक्कै यो ठाउँ भनेको। म अहिले लगभग लगभग डाउन टाउनमै छु। धेरै मान्छेहरू आज राम्रो छ वेदर हुन चाहिँ। यो चाहिँ डाउन टाउन हो क्या। अब हाम्रो त्यो नेपाली रेस्टुरेन्ट चाहिँ एउटा प्लाजामा छ, एकैछिन कपिराइट लाग्छ फेरि। ल साथी, म अहिले चाहिँ पार्क लेनमा आइसकेँ। यो मल, त्यो रेस्टुरेन्ट चाहिँ यो मलभित्र छ भन्ने कुरा हल्ला आइरहेको छ। म पहिला नै आएको थिएँ आउनु चाहिँ, तर पहिला चाहिँ आउँदा बन्द थियो क्या। अहिले चाहिँ मैले फिङ्गर क्रस ओपन छ होला। डाउन टाउन, यहाँको डाउन टाउन चाहिँ यस्तो छ है। तर भन्यो भने यहाँ चाहिँ मान्छेहरू एउटा के टोरन्टोभन्दा चाहिँ यहाँ अलिक मान्छे होमलेस अलिक कम देखिन्छ, तर चाहिँ जिरो चाहिँ होइन ल है त। त्यसको धेरै कुरा नगरौँ, जा मैले भित्र मःम खान। ल साथीहरू, मःम खान आइयो है, जानु त मःम खाऊँ, कस्तो रहेछ हामी ट्राई गरेर भन्छु है त। मैले सो मःम अर्डर गर्छु म। ल साथीहरू, मैले चाहिँ मःम चाहिँ अर्डर गरिसकेँ। क्यानाडाको फ्ल्याग चाहिँ रहेछ, नेपालको झन्डा चाहिँ रहेनछ। यहाँ रहेछ नेपालको झन्डा, तर मैले महँगो तिरेँ। तर फर्स्ट बिजनेस ठिकै छ। म टिप्स पनि दिएको 10% फेरि आज। ठिक छ, कुरा अब कतिखेर आउँछ। अनि त्यसपछि तपाईँ अब हालिफ्याक्समा हुनुहुन्छ भने चाहिँ अलमोस्ट एभ्री वानलाई थाहा छ। मैले चाहिँ ऱ्यान्डमली थाहा पाएको भने चाहिँ अब म ट्राई गरेपछि भन्छु कस्तो रहेछ भनेर। ल है त, मःम लिएर चाहिँ म प्लान चेन्ज भइसकेको थियो, मःम लिएर चाहिँ म पार्क जान्छु भनेर भनेको थिएँ के अरे। हेरौँ के हुन्छ। Alright, साथी हो, thank you food. Alright, अब चाहिँ यो खाना पऱ्यो। खाना चाहिँ कहाँ जाने होला भनेर सोचिरहेको थिएँ। खाना चाहिँ यो वाटर फ्रन्टमा गएर खाने हो। ल है त, जाऊँ। यसमा फोर्क चाहिँ पक्कै छ होला, रिभ्यू पनि छोड्नु पऱ्यो खाइसकेपछि। ल है त, अहिलेलाई चाहिँ मेरो प्लान के चेन्ज भन्दाखेरि म पोइन्ट प्लेजेन्ट जान धेरै बेर हिँड्नुपर्ने भयो, त्यही भएर चाहिँ अब वाटर फ्रन्ट जान्छु म। ल है त, एकछिनपछि भेटौँला।
ल साथी हो, ल हेर्नुहोस् यति राम्रो छ यो ठाउँ। अब भन्दाखेरि बगैँचा भन्दा पनि भयो, पार्क भन्दा पनि भयो, जङ्गल भन्दा पनि भयो, सबै कुरा हो यो। भ्यू हेर्नु न, भ्यू यस्तो दामी छ कि भ्यू। भ्यू यो भनेको भ्यू हो क्या। कसले कसले राम्रो नराम्रो एउटा ठाउँमा छ। मलाई चाहिँ रमाइलो लाग्छ। मेरो सन्डे चाहिँ मस्त बितिरहेको छ। यो मःम खान पाएपछि त अझै मजा आउँछ। ट्याक्क मःम खाँदै अग्ला अग्ला घरहरू, अग्ला अग्ला रुख अनि हरियाली होइन। नुनाबाट पनि त्यस्तो बहुत मिस भइरहेको थियो मलाई। यहाँ चाहिँ रमाइलो छ। मलाई अझ समुद्रको छेउमा जानु मन छ। समुद्रको छेउमा गएपछि म फेरि भिडियो बनाउँछु। मैले यहीँ बसेर खाऊँ भनेर सोचिरहेको थिएँ, तर होइन, समुद्रको छेउमा जान्छु। एकछिनपछि भेटौँ है त साथीहरू। म आज हिँड्दा हिँड्दा यति टाढा पुगिसकेँ घरबाट। मलाई पनि थाहा छैन कहाँ पुगिसकेँ, तर मजा गरेको। तर आज वेदर लास्ट राम्रो छ। यस्तो छ, कस्तो छ भन्दाखेरि चाहिँ घाममा गयो भने गर्मी छ, शीतलमा गयो भने हल्का जाडो छ क्या। त्यही भएर बिचमा आधामा बस्नुपर्छ, घाम र पानी, घाम र शीतल दुइटैमा। हेर्नु कति हरियाली छ, हरियाली हरियाली के त पनि। हालिफ्याक्स चाहिँ हरियाली छ है, टोरन्टोभन्दा चाहिँ धेरै हरियाली छ। टोरन्टो अब यस्तो हो, बाहिर सिटीभन्दा बाहिर चाहिँ हरियाली छ, तर चाहिँ हालिफ्याक्समा सिटी चाहिँ यस्तै छ क्या। ल हेर्नु न, सरी तपाईँले रोडको बिचमा रुख, यतापट्टि गाडी यतापट्टि गाडी, विदेश भनेको यस्तो हो क्या। ल यता एकछिनपछि भेटौँ। ल साथी, यो लास्टमा प्लान चाहिँ सक्सेसफुल भयो। म चाहिँ पोइन्ट प्लेजेन्ट पार्कमा चाहिँ आएँ। Owner must pick up after their pets है। जङ्गल, नेपालको जङ्गल जस्तो याद आयो मलाई त यो हेरेपछि। ल है त जाऊँ। पार्क our operation तपाईँले देख्न सक्नुहुन्छ। अब म समुद्र छोएरै छाड्छु आज। ल जाऊँ। एउटा कुरा भन्दाखेरि चाहिँ अलि सानो भएन र मःम त 10 पिस त अलि सानो भयो। अनि म त खाना अलिक मजाले खाइन्छ कि भनेर म सोचेँ, एक्सपेक्ट गरेको थिएँ। मोमोको पिस चाहिँ अलि सानो, तर नो कम्प्लेन, ट्राई गरेको छैन मैले। Let's try it, okay? Let's try. के छ ल? मःम जस्तो छ, एप्रुभ है त। मैले चाहिँ पोर्क र चिकन मगाएँ। Thank you for watching. साथीहरू, मःम चाहिँ अब टक्लक्क डुबाएर, हल्का हट ससमा टक्क डुबाएर, मोमोको चाहिँ अलिक सानो भनेको त मुखमा त अटाउँदो रहेन त। मःम चाहिँ दामी छ है। मैले धेरै पछि पनि खाएपछि खाएर पनि होला, तर मःम चाहिँ एप्रुभ, लास्ट दामी। चटनी त अझ भन्नै परेन। If you are first time in Halifax, Moktu भन्ने ट्राई गर्नै पर्छ है। से ल साथीहरू, मैले यहाँसम्म हेर्नु छ भने मैले समुद्रको पानी छुन्छु भन्दै नि, म समुद्रको पानी छुन आएको। यो पानी कस्तो रातो रातो छ क्या, यो।
हुन त एल्गीले गर्दाखेरि हो वास्तवमा। ए ए ए ए म छोएँ है पानी, पानी चाहिँ म छोएँ है। तर मलाई समुद्रमा डर लाग्छ कि वास्तवमा भन्यो भने, किनकि पक्कै यो पानी बहुत नुनिलो छ साथी, यो पानी चाहिँ लास्टै नुनिलो छ। अब के भन्ने, यो त सबैलाई थाहा भएको कुरा त। तर अर्को के रमाइलो लाग्छ भन्दाखेरि चाहिँ पानीमा ढुङ्गा हाल्न मजा आउँछ क्या। फेरि यो लेफ्ट ह्यान्डले त मजा आउँदैन, राइट ह्यान्डले चाहिँ मजा आउँछ। तर यहाँको सिन चाहिँ प्लस राम्रो छ क्या। यो पोइन्ट प्लेजेन्ट पार्क भन्छ यसलाई चाहिँ। तपाईँ यहाँ अब फर्स्ट टाइम आउँदै हुनुहुन्छ हालिफ्याक्स भने यो ठाउँमा चाहिँ आउनुपर्छ है। यहाँ यस्तो भ्यू छ, यो सिपयार्ड हो, यो चाहिँ बन्दरगाह भन्छ नेपालीमा चाहिँ, अब इङ्ग्लिसमा भन्दाखेरि सिपयार्ड। राम्रो छ भ्यू। यसो अब एकैछिन बस्छु म, अनि त्यसपछि निक्लिन पर्ला यहाँबाट है त।
Writing in the margins of my mind all day, sipping herbal in the morning just to feel okay. Had a dream I was water just flowing through space, till I landed on the record that my grandma would play. Talk sweet like jazz in the park after rain. What a grass smell green in the air feels sane. Put the phone on mute, let the silence explain. I don't need much, just a book in the brain. Used to chase things that were run from me. Now I sit still, let the
साथी हो, आज म तपाईँलाई ढुङ्गामा पानीमा ढुङ्गा कसरी फ्याँक्ने भनेर सिकाउँछु। सुरुमा तपाईँले राइट रक सही ढुङ्गा चुन्नुहोस्, अनि त्यसमा छ्या। साथीहरू, आज म तपाईँलाई ढुङ्गा पानीमा कसरी फ्याँक्ने भनेर सिकाउँछु। सुरुमा अहिले ठुलो ढुङ्गा चुन्नु, किनकि अहिले सानो, अघि नै सानो ढुङ्गा गर्दाखेरि हातमा थुकेँ क्या मैले, त्यही भएर। अनि थुक्नु यस्तै, अनि प्र्याक्टिस मेक पर्फेक्ट। अब चिन्नु, भोलि अर्को भिडियोमा भेटौँ।
Paint a verse in the sky with a loose, loose leaf. While the moon do a dance with a soft oak tree. Let it ride, let it be, let it be what it be. Got a breeze in my chest and a thought run free. I don't rush, I don't race, I just float on three. Got a vibe in my soul, got a life on key. Let it ride, let it breathe, let it roll like that. Got the world in my cup and the beat in the back. I don't stress, I don't fold, I just lean on facts. If the sun don't shine, I'ma still bounce back. I've been good, I've been gone, I've been lost in the loops. Got a hoodie and some headphones, walking with truths. Ain't no answers in the feed.
यो हो तोपको गोली र प्रज्वलको गोली एउटै हो भनेर भन्छ नि, यो गोली यसलाई भन्छ। कति भारी छ होला कि यो, क्लोज रहेछ, लास्ट भारी छ। उचालेर घर लिएर जानुपर्छ कि हो? त्यो त घरको सिलौटा जस्तो छ त। त्यहाँ पनि छ अर्को, पहिला वारमा यो खेल्थ्यो होला। 1 2, त्यो सिपलाई एट्याक गर्ने होला कि, यसले त्यो सिपलाई हान्छ होला। तर टाढा छ तर वास्तव भन्ने भने त्यो सिप तर टाढा छ वास्तव भन्ने भने। ल घर जाऊँ, घर जाऊँ, घर जाऊँ, घर जाऊँ, घर जाऊँ, घर जाऊँ। म यहाँ जाडो बाहिर उभिँदा उभिँदा जाडो भयो मलाई। जङ्गलमा तपाईँ आउनुहुन्छ, पर जे पनि हुनसक्छ, बाघ, भालु, बन्दर, बन्दर होइन बाँदरदेखि बचेर हिँड्नु होला, किनकि जहाँ पनि जे पनि हुनसक्छ। म एक्सपर्ट प्रज्वल पौडेल, आजलाई यति नै। म यहाँ उतै माथिबाट झरेको क्या, तर वास्तवमा तल तल जानको लागि। रमाइलो छ। नेपालको याद आयो थाहा मलाई यो देखेर। ल है त, मलाई पानीमै झर्न मन लाग्यो क्या। यो पछाडिको भ्यू हेर्दा नेपालको याद आएन? आयो होला नि। पाल्पाको सिरसिरे न सिरसिरे हो कि के हो डाँडा मैले बिर्सेँ। ल है त, आउनु त के नि। नेपालमा त साँप हुन्थ्यो, यहाँ चाहिँ अलि अलि कम हुन्छ कि। खै यहाँ साँप छ कि? हुन त छ पक्कै नै, तर अब मैले चाहिँ देखेको छैन है साथी हो। देखेको एउटा मात्र साँप हो के अरे। ल कुरा नगरौँ धेरै। ल साथी, एकछिनपछि भेटौँ है त। नेपालको जस्तो यो रक क्लाइम्बिङ गरेर राखेको छु मैले खै। अब नेपालीलाई पहाड देख्ने बित्तिकै चढम चढम भइहाल्यो क्या मलाई फेरि, अब चढिहालेँ क्या म। ल है त, एकछिनपछि भेटौँ ल। म हिँड्दा हिँड्दा थाकिसकेँ। मैले आज कति लामो भिडियो गराएँ मलाई पनि थाहा छैन, तर हिँड्दा हिँड्दा म लास्टै थाकिसकेँ। अब चाहिँ म गाडी चढेर घर जान्छु। अहिले मलाई किन होइन मःम खाएपछि मलाई चित्त बुझेको छैन क्या। मलाई किन चित्त बुझेको छैन भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन, अहिले मलाई अगा छैन कि। त्यही भएर चाहिँ म अब घर जान्छु। यो पैसा खर्च गरेरै छाडेँ मैले भन्नुपर्छ आफूलाई। ठिकै, आफूलाई पनि कस्तो खासमा पकाउनु पर्ने हो हुन चाहिँ। कहाँ गयो भन्दाखेरि म हैदराबाद नवाब्स। आज मेरो यदि मिलियन फलोवर भएको भए त मान्छेले त आज मोक्टु अनि हैदराबादी नवाब पछाडि झिँदै आइरहेको छ। यसलाई त दौरो लाइन लगाएर अब क्या गफै गफ मात्र है फेरि साथीको। यो बटर चिकन छ। अब के हो यो बटर चिकनको आइडिया के हो भन्दाखेरि चाहिँ अझ घर घर भात पकाउने, भातमा मिसाएर खाइदिने के थोरै, अनि भोलिलाई पनि हुन्छ, भोलिलाई पनि हुन्छ, आजलाई पनि हुन्छ। अब मःम जस्तो थोरै थिएन नि त, के गर्छ यसलाई। मःम जस्तो थोरै थिएन, यो चाहिँ अब यति भएपछि होला अब। तर त्यहाँ बिरयानी पनि पकाउनु पर्ने हो। तर मलाई चाहिँ जान मन लागेको चाहिँ तावा ग्रिल हो। तावा ग्रिल पनि पक्कै यो नयाँ ड्राइभर हुनुपर्छ यो। ल है त, यसलाई यहीँ पार्क गर्नु पर्ने रहेछ पछाडि, यसलाई क्रिकेटलाई म त्यही बाटो हिँडेको, त्यही पार्क गर्नु पर्ने रहेछ। काइती ठिकै छ, काइती नै रहेछ कि। ठिक छ साथी हो, अब चाहिँ सोबिजमा गएर हल्का फुल्का सामान पनि ग्रोसरी गरेर जानु पऱ्यो। ल है त, एकछिनपछि भेटौँ ल। अब ग्रोसरी महँगो छ साथीहरू, अब के भन्ने। अब ब्याग त फेरि डलरमा हो। Thank you for shopping in Dollarama हो, तर जाने चाहिँ सोबिजमा हो क्या। डलरमा चिप हुन्छ तर अलिक त्यहाँको प्रोडक्ट राम्रो हुँदैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। म रङ पनि हुनसक्छु, कमेन्ट गर्नु होला तपाईँलाई के लाग्छ। तपाईँले डलरामाको किनेर खानुहुन्छ कि तपाईँले सोबिजको खानुहुन्छ त मलाई भन्नु होला कमेन्टमा। कि वालमार्ट तपाईँ कुन स्टोरमा जानुहुन्छ कमेन्ट गर्नुहोस् न। कसैले फेरि चाइनिज स्टोरमा जान्छु भन्नु होला, कसैले एसियन स्टोरमा जान्छु भन्नु होला। सबैको फरक फरक हुन्छ है फेरि। म त जुन अगाडि छ त्यसमा जान्छु। ल है त, एकछिनपछि भेटौँला, घर गएर बटर चिकन पकाउँदाखेरि भेटौँला। आजको भिडियोमा मैले बटर चिकन किनेको थिएँ नि, त्यो बटर चिकनमा मैले आज केमा चेन्ज गरेँ, थोरै तरकारी थोरै भात मिसाएँ, भोलिको लागि पनि तयार गरेँ, सबै रेडी गरेँ मैले। भोलि काममा जानु छ नि त खान्छ। अनि यो थोरै मःमको सस बाँकी थियो नि, त्यो सस पनि यसमै हालेर खाइदिने हो। दुइटा हो कि तिनवटा चिकन पिसको मःम छ, चिकन पिस छ, त्यही चिकन पिस डुबेर खाने हो। ल है त, आजलाई यति नै, भोलि अर्को भिडियोमा भेटौँला। भोलि त होइन, अब अलि भिडियो भेट्दै गरौँला।
अर्को भिडियोमा। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेन भने पनि कमेन्ट हान्नु र नराम्रो लाग्यो भने कमेन्ट हान्नु, हान्नु नहान्नु, जे गर्नु। See you tomorrow next भिडियोमा। अनि सब्सक्राइब चाहिँ गर्नुहोस् न है त।
Noise and flex, but I found God once in a vinyl set. Talk slow when I speak, let the moment stretch. Learn peace ain't found, it's a thing you protect. Yeah, I vibe like water, I change and shift, but the roots still deep like my grandma's grits.